दर्शक पनि यो भिडियोमा हामीले धरानका मेयर हर्क साम्पाङसँग धरानको खानेपानीको विषयमा हामीले कुराकानी गरेका छौँ।
अहिले कस्तो छ मेयर साहब खानेपानी धरानको अवस्था? ठ्याक्कै
के धरानमा सप्तकोशीको पानी आउँछ त?
भनेपछि धरानमा सप्तकोशीको पानी खान पाइने भयो।
त्यसको लागि चाहिँ बजेट छैन भने पनि जनताबाट होइन, जनताको श्रम मागेर जनताबाट सहयोग मागेर भएको। म इमान्दार छु र क्रियाशील छु क्या, सक्रिय छु।
त्यसो भए अब एयरपोर्ट पनि लगभग लगभग बन्न सक्ने चान्सेस
त्यो बनिहाल्छ, त्यो कुन ठुलो कुरो हो।
भनेपछि क्याम्पको बारेमा भुँडी नै पाकेको अवस्था, भुँडीबाटै चाहिँ दिसा पिसाब गइरहेको अवस्था थियो।
अब घोपा क्याम्पको कुरामा चाहिँ अब त्यो चाहिँ अब हाम्रो
भन्नाले धेरैको चाहिँ आशंका, जिज्ञासा, गुनासो के छ भने घोपा क्याम्पमा चाहिँ नक्कली डाक्टरहरूले चाहिँ
सिकारुले गर्छन् होला सायद, डाक्टरको केयरलेसनेस हो भने उसलाई कारवाहीहरू पनि गर्छ। यो टिचिङ अस्पताल भएको कारणले भन्नुको मतलब त्यहाँ स्टुडेन्ट्सलाई पनि हामीले होइन चाहिँ देख्छौँ, उहाँहरूको कारणले प्र्याक्टिस गर्ने कुरा त होइन। अब तपाईँको बिराम हुनुभयो, म सिकारु डाक्टर परेँ, मैले प्र्याक्टिस गर्दिनँ, तपाईँको आन्द्राभुँडी काटेर होइन जोडेर प्र्याक्टिस गरेर त भएन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ तपाईँको छैन होला, स्टुडेन्ट्स भए पनि अनसाइट सुपरभाइजर अथवा सिनियर डक्टर त सर्जन त हुनु पर्यो नि त्यहाँ
हो।
होइन। अनि सिनियर डक्टर चाहिँ छैन, सर्जन चाहिँ छैन, अनि स्टुडेन्ट्सले आफैले गर्यो भनेदेखि त त्यो त मान्य हुँदैन। त्यसले गर्दाखेरि त्यो खालको केयरलेसनेस भएको छ भने हामी तत्काल तपाईँको चाहिँ नि ध्यान आकर्षण गर्छौँ, कारवाहीमा लानुपर्छ भन्ने। त्यस्तो कुनै केस हो भने भन्नु न मलाई कहाँ के भएको हो।
धरानका घरहरूले चाहिँ जुन सडकले काटेको बाटोको पनि तिरो तिरिराख्नु परेछ भन्ने एउटा त्यो गुनासो आइरहेको छ। यो चाहिँ ठ्याक्कै के रहेछ, म नि अचम्म लागिरहेछ मलाई।
कस्तो कस्तो अरे
जस्तो यही धनकोटे रोडको पनि कति आफ्नो जग्गा जुन रोडमा परेको छ नि, रोड बनिएको छ, त्यो लगत कट्टा भएको छैन भन्ने कुराहरू आइरहेको छ। यो चाहिँ
गर्नुपर्छ, अब
नगरपालिकाकै मातहतबाट हुन्छ भने होइन र?
गर्नुपर्छ त्यो। अब यस्तो भइदियो कि पहिला चाहिँ के भइदियो भने नि, न्यु रोडमा त मान्छे ठग चोरीको कुरा आयो, कतै अब सिक्री लुटेर भागेको है, त्यस्तो हाम्रो आविष्कार केन्द्र हामी बनाउँदैछौँ तल, त्योमा भन्ने कुराहरू आयो। अनि असहजताको कुरा त कति छ। त्यसले गर्दा ती सम्पूर्ण कुरालाई क्यालकुलेट गरेर उहाँले ठुलो तपाईँको छैन फुटपाथ बनाउनु खोज्नु भएको
खोज्नुभयो, भत्काउनु पनि भएको थियो, तुर्दियो यातायातले।
भयो होइन।
गेट देखिहाल्नुभयो, पुरै गेट चाहिँ हिलामै छ फेरि यातायात सडक विभागको।
हो त्यस्तो छ होइन, त्यस्तो छ। तर इगोको फाइट हो उहाँहरूको रहेछ भन्ने बुझियो। तर त्यो उसमा त हाम्रो के अरे बालेनजीले सहयोग समर्थन गर्नुपर्छ होला।
दर्शक पनि यो भिडियोमा हामीले धरानका मेयर हर्क साम्पाङसँग धरानको खानेपानीको विषयमा हामीले कुराकानी गरेका छौँ। त्यस्तै के धरानमा सप्तकोशीको पानी आउँछ त? यो विषयमा पनि हामीले मेयर साहबसँग कुराकानी गरेका छौँ। त्यस्तै सर्दो जलाधारको विषयलाई लिएर जुन मुद्दा उठिरहेको थियो त्यो मुद्दा कहाँ पुग्यो, धेरैको चासोको विषय। धरानको फोहोर मैलालाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको छ, फोहोर व्यवस्थापनमा के हुँदैछ र धरानको एयरपोर्ट बन्ने विषय कहाँ पुग्यो, धरानमा जुन घेरा तारबेराको विषयलाई लिएर जुन विवाद भएको थियो सो विषयमा पनि कुराकानी गर्नेछौँ। त्यस्तै गरी समग्र धरानमा के कस्ता गतिविधिहरू भइरहेका छन्, के कस्ता कामहरू अगाडि बढिरहेका छन्, यो विषयमा गम्भीर रूपमा हामीले यो भिडियोमा समेट्ने कोसिस गरेका छौँ। र धरानका मेयरले बालेन शाहलाई कस्तो रूपमा हेर्छन्, तपाईँहरूले हाइलाइटबाट पनि हेरिसक्नु भएको छ। बालेन शाह र हर्क साम्पाङ एक आपसमा परिपूरक हौँ, एक आपसका हामी खतरा समर्थक हौँ भनेर पनि भनिसक्नु भएको। साथै यो भिडियोलाई सम्पूर्ण नेपाली समक्ष पुर्याउनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पेजबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला भन्दै लागौँ पुरा भिडियोतर्फ।
यहाँ भनिन्छ त्यहाँनिर त्यो सबै आज आएको स्थानीय थिए थिएन, मलाई थाहा छ।
त्यो हेर्दा चाहिँ अब खोइ स्थानीय नै भन्नुहुन्छ उहाँहरू, हाम्रो जग्गा भन्दै आउनुहुन्छ होइन।
त्यहाँको स्थानीय सुन्नु न, त्यहाँको स्थानीय एक दुईजना हुन्छन् होइन, त्यो बाहिरको मान्छे आएर होइन मान्छेलाई उचाल्ने होइन थेचार्ने जुन खालको छ नि होइन, एक खालको चाहिँ नि अराजकता फैलाउन चाहने मान्छेहरूको भिड हुन्छ क्या होइन।
हजुर।
त्यस्तोको नेतृत्व चाहिँ वडा अध्यक्षहरूले गरिदिन्छ फेरि होइन। अस्ति 20मा पनि त्यही हो नि त होइन, एकजना वडा अध्यक्ष हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो, यता पनि वडा अध्यक्षहरू त्यस्तो छ। अनि त्यसले गर्दाखेरि जनताको प्रतिनिधि हामीले सुशासन, शान्ति, सुव्यवस्था र सेवा सुविधा को लागि अत्यन्तै ठुलो जिम्मेवारी वहन गरेको हुन्छ हामीले, होइन? हामीले के अब कुनै पनि मसला सानो कुरालाई सानै तरिकाले हामीले त्यसलाई सल्टाउन सक्नुपर्छ। त्यसलाई ठुलो हङ्गामा बनाउँदै लग्यो भने हङ्गामा हुँदै जान्छ नि त। अनि धरानको शान्ति सुरक्षाको लागि चाहिँ वडा अध्यक्षहरू चाहिँ जिम्मेवार होइन त? हो नि त, होइन? जनप्रतिनिधि त हामी जिम्मेवार हो नि त।
जिम्मेवार हो।
हो, यदि त्यसो हो भने कुनै पनि विषयलाई, होइन, समस्या यदि त्यो हो भने, नेगेटिभ टाइपको विषय हो भने त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्नुपर्छ क्या। नेगेटिभ टाइपको म्याटरलाई चाहिँ हामीले म्याक्सिमाइज गर्दै लग्यौँ भने, ठुलो बनाउँदै लग्यौँ भने त्यसले चाहिँ विकराल रूप लिन्छ र त्यो समस्यालाई न्यूनीकरण गर्ने जिम्मेवारी वडा अध्यक्षको पनि हुन्छ, मेयरको धेरै हुन्छ, होइन? वडा अध्यक्षको ल मेरो 90% हुन्छ, वडा अध्यक्षको पनि 10% त हुन्छ।
हुन्छ।
यो चिज हो। त्यसले गर्दाखेरि मुहान क्षेत्रलाई संरक्षित गर्नुपर्ने हुन्छ कि हुँदैन, एउटा प्रश्न थियो। त्यो त हुन्छ होला, होइन? मुहान क्षेत्रलाई संरक्षित गर्ने हो भने बार त लाउनुपर्छ होला। अब त्यहाँ हामीले तपाईँको छैन पुरै त्यो उ नै गरेर चाहिँ, होइन, अर्कालाई चाहिँ विस्थापित गर्न खोजेको त होइन, हो त? होइन। सर्वोच्चले आदेश दियो भने, होइन, यति यसो गर भन्यो भने सायद त्यो खालको नीति पनि हामी अपनाउँछौँ होला, कसलाई विस्थापित गर्नुपर्ने, कसलाई कहाँ के पुर्याउनु पर्ने भन्ने चिज। तर अहिले त हामीले के हो त भन्दाखेरि खाने पानी, होइन, दिशा पिसाब सहितको पानी, होइन, कुकुर मरेको बिरालो मरेको सहितको पानी हामीले त खाएर त हुँदैन होला। त्यस्तो खालको प्रदूषित पानी खानबाट चाहिँ हामी जोगिनुपर्छ भन्ने एउटा स्वास्थ्यको कन्सर्न हो यो। त्यसले गर्दा निशानेमा उतापट्टि त्यो खोला हामीले बार्यौँ, अब यतापट्टि बार्छौँ, थुप्रै ठाउँमा बार्छौँ क्या, त्यो चिज हो। तर उहाँहरूले त्यसलाई कसरी मिसइन्टरप्रेट गर्नुभयो भन्दा सबै जग्गा लाने अरे भन्ने हो भन्ने मैले सुन्दै थिएँ।
त्यो डर पनि होला। अब स्थानीय सरकारले घेराबारा गरेपछि भोलि त होइन अब यो सरकारकै हो भन्ने दाबी होला भन्ने पनि डर होला उहाँहरूलाई होइन। अब सर हिजो एउटा घटना पनि घट्यो अलिकति होइन, अब स्थानीय बिचमै। अब त्यो घटना त पक्कै अप्रिय घटनै हो। फेरि राति पनि झगडा भयो अरे त्यहाँनिर
राति पनि भयो अरे,
भन्ने थियो।
प्रहरीको पोस्टै राख्ने बेला भयो त्यहाँ।
हो, त्यो त छिमेकी छिमेकी बिचमै पनि अब झगडा भयो।
अब यस्तो छ, यो पनि के छ भने म प्रहरीप्रति पनि त्यति सन्तुष्ट छैन, होइन?
हजुर।
प्रहरी पनि कस्तो छ भने निरीह छ है। जो अराजकता मचाउन खोज्छ उसलाई त नियन्त्रणमा लिन सक्नुपर्छ नि प्रहरीले, होइन? प्रहरीले चाहिँ तपाईँको मुखदर्शक टाइपको, होइन, प्रहरी बनिदिएपछि त जस्तै कसैले अराजकता मचाउँछ उसलाई नियन्त्रणमा लिन सक्नुपर्छ क्या प्रहरीले, होइन? अनि प्रहरीले चाहिँ तपाईँको चाहिँ कारवाही नै नगर्ने भइसकेपछि पनि यो खालको अराजकता चाहिँ मचिन्छ, हेर्नुहोस्। र प्रहरीप्रति पनि म चाहिँ त्यत्रो धेरै उ छैन, होइन, मैले थुप्रैले भनिरहेको छु, तर यो देशमा खोइ राज्य नै छैन जस्तो पनि लाग्छ मलाई है। म चाहिँ त्यस्तो लाग्न थाल्यो, राज्य छ जस्तो लाग्न लागेको छैन।
त्यो हिजोको जुन घटना थियो त्यसको त पक्राउ गरेको छ व्यक्तिहरू भन्ने पनि सुनिएको छ। पक्राउ गरेको छ,
पक्राउ गरेर के गरेर त खोइ के आएन, मलाई त के पनि जानकारी भएन।
त्यहाँ छलफल छ भन्ने नि सुनियो, त्यस्तो के छलफलमा केही बोलाएको छैन होला।
कहिले खोइ 24 घन्टाभन्दा धेरै त राख्न पाउँदैन, छोडिदियो होला, होइन? त्यही मान्छेहरू गएर फेरि झगडा गर्यो होला, त्यो चिज हो। अब र यी सम्पूर्ण कुराहरू चाहिँ कस्तो भने हाम्रो वडा अध्यक्षले जुन इलिगल्ली, होइन, कसैले जानकारी नदिकन जुन बार्यो नि, मिस्टेक त्यहीँबाट भयो क्या। गलत कुरा रोपेपछि त गलत कुरै उम्रिन्छ नि, त्यसले झगडा ल्याउँछ, विवाद ल्याउँछ, होइन र? त्यसले ध्वंस ल्याउँछ। अब बिचमा चाहिँ नि तपाईँको जाली लगाएको छ, बिचमा जाली लगाएपछि त वारिपट्टिको मान्छे त आतङ्कित हुने भयो नि त। गरिब हुन् तर मान्छे त हुन्, उनीहरूको पनि त्यहाँ घर त छ, होइन? व्यवस्थित छैन होला, व्यवस्थित होला, तर घर त छ नि त, मान्छे त हो, ऊ पनि असुरक्षित महसुस गर्दो हो। अनि यी कुराहरूलाई व्यवस्थापन गर्नका लागि बरु हामीलाई भनेको भए हामीले पनि त केही कुरा जानकारी त दिन्थ्यौँ, इन्जिनियरहरू लैजान्थे, कसरी यसलाई प्रोटेक्सन गर्न सकिन्छ दुवै साइडमा भन्ने कुराहरू यहाँबाट पनि अध्ययन हुन्थ्यो होला।
यो चिज छ क्या। अनि तपाईँको चाहिँ के छ भन्दाखेरि जे हामी रोप्छौँ नि त्यो त्यस्तै तरिकाले उम्रिँदै जान्छ, त्यसको फुल र फल नेगेटिभ नै आउँछ। र अब त्यहाँ झगडाहरू भइराखेको छ, यी सम्पूर्ण कुराहरू कसरी भइराखेको छ, केले गर्दा भइराखेको छ भन्दाखेरि त्यो बार जुन खोलामा लगाइयो त्यसैले गर्दा भइराखेको छ। कसले लगायो? त्यो वडा अध्यक्षले लगायो होइन? हो, त्यही त हो त कुरा, रिपोर्ट गर्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा। केही छ अरू साथीहरूको?
यो फोहोरको विषयमा कुरा उठिरहेको थियो नि मेयर साहब थोरै,
कहाँ फोहोर?
जस्तो त्यो पर बाटैदेखिको पुरै फोहोरै फोहोर भएको अवस्था जुन आइरहेको थियो सामाजिक सञ्जालतिर, यो विषयमा पर जुन फाल्ने ठाउँ छ नि जङ्गलमा पर, हजुर, त्यहाँ पनि गएर कुन चाहिँले खिचेर चाहिँ एकदम त्यसलाई पनि एउटा इस्यु बनाइरहेको थियो कि।
कहाँनिर? तल? त्यो त फोहोरै फोहोर छ। ए त्यो त त्यस्तै हो, के गर्नु।
हजुर,
त्यहाँ हामी ल्यान्डफिल साइट बनाउँ भनेको वनले जग्गा दिँदैन, दिए त हुन्थ्यो। त्यहाँ हामीले के अरे गेट बनाउनु खोज्यौँ क्या, हो त्यस्तै नहोस् भनेर गेट बनाउनु खोज्यौँ, रातारात बनाएर भत्काइदियो,
त्यो पनि भर्काएको देखिरहेको भनेपछि।
बनाएर भत्काइदियो। अनि 2 ट्र्याक्टर कुहिएको फोहोर लगेर मैले वन कार्यालयमा फालिदिएँ फोहोर होइन। त्यस पछाडि अलिकति लाइनमा आयो, साह्रै भएन भने सेफ्टी ट्याङ्की टोइलेट तानेर फालिदिन्छु भन्ने, यिनीहरूमा पनि ल्याइ पुऱ्याउँछु भने। त्यसपछि चुप लागेको छ। के गर्नु अब, यस्तै छ हाम्रो चलन।
अब हजुर
हाम्रो ठाउँै छैन के, ठाउँ छैन नि त। ल्यान्डफिल साइट बनाऊ भनेको त ठाउँ दिँदैन होइन। एउटा गेट बार्नु पर्यो भनेर के अरे कम्पाउन्ड लाउनु पर्यो, एउटा गेट लाउनु पर्यो फलामको, एउटा एकजना पाले पनि राख्नु पर्यो, त्यहाँ डढेलो पनि गइरहन्छ नि त होइन।
हजुर
अनधिकृत अनावश्यक आपराधिक गतिविधि पनि हुन्छ त्यहाँभित्र। त्यसले गर्दाखेरि त्यो नहोस् भनेर एउटा पाले राख्ने भनेर पुरै तपाईँको सामुदायिक वनसँगै, त्यहाँको सम्बन्धित सामुदायिक वनसँगै सहमति गऱ्यौँ, खर्च गर्ने तयार गऱ्यौँ, बजेट एलोकेट गऱ्यौँ, काम सुरु भयो। राति आएर डोजर हालेर भत्काइदियो वन कार्यालयले होइन।
गेटै भत्काइदियो।
अनि हामीले त्यसरी लचेत्रै पारेर नफालेर के गर्नु त, विकल्पै छैन, व्यवस्था
अहिले त सबै दुर्गन्धित भयो। अब व्यवस्थापन गर्न खोज्दाखेरि जे होस् दिएनन् साथ सपोर्ट।
दिँदैन, उनै दिँदैन क्या, सहयोगै गर्दैन। अब कतिपय ठाउँमा वनले सहयोग नगरेको भन्दिनँ, अब जस्तै यो बार बार्नको लागि पैसा पठाइदिनु भयो होइन, ठिक छ, तर अब त्यो बार बार्नको लागि त्यस्तो भइरहेको छ, यसो आएर हेर्नु पनि आउनुहुन्न उहाँ। आज मैले वनलाई बोलाएको थिएँ, वनको प्रहरी पनि आउनुपर्छ, हेर्नुपर्छ, जङ्गल क्षेत्रमा चाहिँ अतिक्रमण भएको छ, उभिदिँदा त हुन्छ नि त।
अब जनताले यतिखेर यति ठुलो आशा गरेका छन् हजुरहरूबाट होइन, अब हजुरहरू नै निराशावादी भइराख्नु परेको छ।
हो, अब यस्तो छ, यो चाहिँ कस्तो भने सबै कुरा हाम्रो हातमा हुँदैन होइन। हजुरहरू भनेको को हो?
जस्तो जसले पनि बालेन हर्क जुन स्वतन्त्र मेयरहरू आउनुभएको छ नि, उहाँहरू चाहिँ अगाडि आउनु पर्यो।
ए बालेनजी र म आइराखेको छौँ त, आइराखेको छौँ त।
अबको नेपाल बनाउने यदि कसैले बनाउँछ भने हजुरहरू जुन स्वतन्त्र हुनुहुन्छ हजुरहरूकै हातमा छ, हजुरहरूले बनाउनुहुन्छ भन्ने धेरैको छ नि त। यो त हामीले मात्रै भनेको होइन, आम नागरिकको एउटा चाहिँ चासोको विषय छ नि त।
ठिक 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 छ, अब यसको उत्तर दिन्छु ल। समस्या कहाँ छ भने दुईटा समस्या छ, ममा र बालेनजीमा पनि होला।
हजुर, उहाँले पनि अघि तपाईँले भने जस्तै फोहोर फाल्दै भन्नुभयो, उहाँले पनि अब होइन यातायात कार्यालय अगाडि नै फालिदिनु भयो।
सडक विभाग।
एक्सन लिने तरिका त उस्तै छ, तर यो एक्सन मात्रै अलि अपुग भएको हो कि जस्तो चाहिँ भइरहेछ।
अब यस्तो छ, यसको लागि चाहिँ के छ भने नि, अब सबै थोक हाम्रो हातमा हुँदैन, सबै हाम्रो मातहत हुँदैन होइन। त्यसले गर्दाखेरि अब हामीले कुनै पनि कुरालाई समन्वय गरेर होइन, प्रहरीको साथ लिएर, अख्तियारको साथ लिएर, अदालतको साथ लिएर, जनताको साथ लिएर हामी चाहिँ नि हिँड्नुपर्ने स्थिति हुन्छ। त्यतिखेर चाहिँ ती कम्पोनेन्ट्सहरूले जसको साथ लिनुपर्ने हो, हामीलाई आशातीत, हामीलाई सहयोग नमिल्दाखेरि चाहिँ हामी काम गर्न सक्दैनौँ क्या। बालेनजीको पनि त्यही छ होइन।
हजुर, त्यही त, केही राम्रो गर्न खोज्नु भएको थियो।
र मैले अघि के भन्दै थिएँ भने दुईटा समस्या हो क्या, मेरो चाहिँ दुईटा समस्या, उहाँको पनि खोइ दुईटै होला।
सेम उस्तै उस्तै भइरहेछ। तपाईँले पनि जस्तै फोहोरको व्यवस्था।
ए सुन्नु न, के के समस्या हो भने नि, हामी इमान्दार छौँ, म इमान्दार छु र क्रियाशील छु क्या, सक्रिय छु। इमान्दार भएर घरमा बसिराखेको भए पनि समस्या हुँदैन थियो। म फेरि कस्तो भने बजेट छैन भने पनि जनताबाट होइन, जनताको श्रम मागेर, जनताबाट सहयोग मागेर भए पनि विकासको काम रोक्नु हुँदैन भन्ने खालको छु होइन।
हो,
अनि कतिपय कुराहरू अब धेरै लामो प्रक्रिया हुन्छ भने त्यो सानोतिनो प्रक्रिया मिचेरै जानुपर्छ पनि भन्ने खालको छु म चाहिँ। अनि इमान्दार र सक्रिय भइसकेपछि समस्या बग्रेल्ती आउँदो रहेछ क्या। अब म पनि बेइमान भइदिएको भए त समस्या आउँदैन थियो।
अरूसँग मिल्नु भइदिएको भए
कुरा बुझ्नुभयो नि, कुरा बुझ्नुभयो नि।
कुरो सही हो।
मेयर साहब, एउटा जुन
होमा हुलाइदिनु भएको थियो भने त समस्या हुन्थेन।
ठिक थियो, हुँदैन भनिदिन्छु म होइन, नहुने कुराहरू हुँदैन नल्याउनु भनिदिन्छु। त्यहाँदेखि चाहिँ कस्तो भने मान्छेहरू रिसाउँदै जान्छन् क्या।
तर हुने कुरै गर्दै गर्दाखेरि पनि किन यसरी बाधा अडचनहरू सरकारबाटै एउटा चाहिँ यस्तो आइरहेछ होला?
अब यो चाहिँ पब्लिकले मूल्याङ्कन गरोस् होइन, सब थोक हामीले मूल्याङ्कन गरेर पनि हुँदैन। अब मैले कस्तो बोल्छु, कस्तो काम गर्छु, गर्छु गर्दिनँ, मेरो मनमा के छ भन्ने कुराहरू, म कस्तो देखिन्छु भन्ने चाहिँ ओभरअल जनताले हेर्ने कुरा हो। सबैभन्दा ठुलो अदालत जनताको अदालत। जनताले मूल्याङ्कन गरिराख्नु भयो होला, किन हामीलाई काम गर्न अप्ठ्यारो छ, के भएर अप्ठ्यारो छ होइन, यी चिजहरू थुप्रै छ।
भनेपछि अब आगामी चुनावमा जुन बालेन शाह र हर्क साम्पाङ मिलेर अगाडि आउन सक्ने सम्भावना कतिको छ त? धेरैले यसो चियो चर्चा चियो गरिरहेछन् हजुरहरूको कामलाई हेरेर।
हो हो, हामी एकअर्काको
अब तपाईँहरू नआए त देशै बन्दैन भनेर भनिसकेका छन् धेरैले।
खतरा समर्थक हो हामी। उहाँ पनि मेरो समर्थक हो, म पनि उहाँको समर्थक हुँ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब
के छ त यसो थोरै तिनै हिँड्स दिन मिल्छ त आगामी चुनावमा?
हिन्स त त्यही त समर्थक हौँ होइन। उहाँ पनि राम्रै काम गरिराख्नु भएको छ, उहाँले जुन फुटपाथ बनाउँछु भन्नुभएको छ होइन,
यसमा चाहिँ तपाईँको धारणा जस्तो के छ? जस्तो फुटपाथ बनाउँछु भनेर एउटा जनताको निम्ति काट्नु भएको थियो रोड जुन गर्नुभएको थियो यातायातले,
त्यो त बनाउनु त पर्ने हो त। त्यो न्यु रोडमा होइन त, न्यु रोडमा त मान्छे ठोक, अब यताको जस्तो हुँदैन। यता हाम्रो के अरे तपाईँको चाहिँ खासै मान्छे हिँड्दैन र पनि हामीले दुई चार ठाउँमा फुटपाथ राम्रै बनाएको छौँ होइन, त्यस्तो छ।
छ, रेलिङ छ सबै,
अब काठमाडौँमा त यत्तिकै मान्छे हुन्छ होइन, अब ठोकाठोक भइन्छ। त्यसो ठोकिँदाखेरि पकेट मार्नेदेखि लिएर होइन, अब एक खालको सेक्सुअल हेरासमेन्ट भन्छ नि, त्यो पनि हुनेदेखि लिएर होइन, अब जाँदा जाँदै स्त्रीसँग ठोकिने, स्त्री पुरुषसँग ठोकिने होइन, बाक्लो भयो नि त त्यो, के अरे सानो भयो।
हो, एकदमै ढेसा लाग्दै हिँड्नुपर्छ।
अनि त्यसपछि सेक्सुअल हेरासमेन्टको कुरा आयो होइन, अनि अब चोरीको कुरा आयो, कतै अब सिक्री लुटेर भागेको है त्यस्तोमा भन्ने कुराहरू आयो, अनि असहजताको कुरा त कति छ।
हामीलाई नै गाह्रो हुन्छ, हामी नै बाटोतिरबाट हिँड्छौँ।
त्यसले गर्दा ती सम्पूर्ण कुरालाई क्यालकुलेट गरेर उहाँले ठुलो तपाईँको छैन फुटपाथ बनाउनु खोज्नु भएको
खोज्नुभयो, भत्काउनु पनि भएको थियो, पुर्दियो यातायातले।
भयो होइन।
गेट देखिहाल्नुभयो, पुरै गेट चाहिँ हिलामै छ फेरि यातायात सडक विभागको।
हो त्यस्तो छ होइन, त्यस्तो छ। तर इगोको फाइट हो उहाँहरूको रहेछ भन्ने बुझियो। तर त्यो उसमा त हाम्रो के अरे बालेनजीले सहयोग समर्थन गर्नुपर्छ होला सबैजनाले भन्ने लाग्छ।
मेयर साहब, एउटा तपाईँहरूको यो जुन इटहरी र धरानको एउटा बोर्डको विषयमा तपाईँहरूले जुन राख्नु भएको थियो नि, भत्काएर फालियो, के छ यो खास सिमाना चाहिँ कहाँसम्म हो?
बोर्ड त्यहीँसम्म हो सिमाना होइन।
तर भत्काएर फालियो त त्यो धेरैचोटि, लगभग दुईचोटि जस्तो लाग्यो।
यस्तो छ, भत्काएर फाल्दैमा सीमा स्थापित भएको त्यही हो।
हजुर, के छ तपाईँहरूको दुईजना मेयर साहबसँग?
दुईचोटि फाल्नु भएन त, फाल्नुभयो त ठिक छ, त्यो नैतिकता कसको देखियो होइन, उहाँले समन्वय गर्न सक्नु पर्थ्यो।
हजुर
यस्तो भइदियो कि अब यो तपाईँको चाहिँ नि सबै कुरा निकाल्नै पर्ने हुन्छ। हेर्नुहोस्, अब राजन मेहता भन्ने हाम्रो सर कङ्ग्रेसको हुनुहुँदो रहेछ, जिल्ला समन्वय समितिको अध्यक्ष। हेमकर्णजी पनि कङ्ग्रेसकै हुनुहुँदो रहेछ है।
हजुर,
मैले उजुरी दिएँ, छलफल एक दिन चलाएन। हाम्रो चाहिँ नि उता के अरे मुख्यमन्त्री के कार्की रे, के कार्की होइन
हिङमा के पो होला,
होइन, केदार कार्की।
केदार कार्की उहाँ हुनुहुन्थ्यो।
अहिले फेरिनु भयो।
उहाँलाई पनि मैले दिएँ छलफल गराउनुहोस् भने, उहाँ पनि कङ्ग्रेसको हुनुहुन्छ, यता पनि कङ्ग्रेसको, मिलेन, ए पार्टी मिल्यो, कुरा भएन। अहिलेको मुख्यमन्त्रीज्यूलाई भनेको छैन, उहाँलाई पनि भन्नुपर्ने छ, उहाँले त छलफल राख्नुहुन्छ कि छलफल राख्नुहुन्छ कि भन्ने चिज हो।
भन्दा ओर्दा पद चिप्लिहाल्छ, छलफल राख्नुहुन्न।
तर के छ भने
इटहरीको मेयर साहबबाट चाहिँ कस्तो रेस्पोन्स आएछ?
बोल्नै हुन्न नि उहाँ, उहाँ त गल्ती छ नि त उहाँहरूको, छलफलमा आउनुहुन्न क्या, बोलाउँदा छलफलमा किन आउनुहुन्न भन्दा उहाँसँग त प्रुफ छैन होइन।
उहाँले बोल्नु भएन।
हाम्रो चाहिँ त्यहाँसम्म म्यापिङ छ क्या, त्यो चिज
होइन, उहाँले त फेसबुकमा आएर पुरै अनि भित्रभित्रै कस्तो काम गरिरहेको छु, राम्रो गरिरहेको छु भन्दै हुनुहुन्थ्यो त। अनि
यस्तो छ। उहाँले राम्रो गर्नु होला कि, तर सिमानाको जुन बोर्ड छ नि, सीमा प्रारम्भ बोर्ड, त्यो सीमा प्रारम्भ बोर्ड चाहिँ उहाँले जुन फाल्नु लाउनु भयो नि, त्यो चाहिँ गलत हो।
फाल्न लाउनुहुन्थेन, वार्तामा आउनु पर्थ्यो।
हो, फाल्न लाउनु हुँदैन थियो क्या। त्यो चाहिँ त्यहाँसम्म हाम्रो होइन, त्यहाँसम्म हाम्रो हो नि त पहिलादेखिको, तर त्यसलाई चाहिँ पछि गएर चाहिँ नि ऊ भयो होइन।
जस्तो एउटा मेयर साहब अब धेरैले उठाइराख्नु भएको छ प्रश्न होइन, जो धरानका घरहरूले चाहिँ जुन सडकले काटेको बाटोको पनि तिरो तिरिराख्नु परेछ भन्ने एउटा त्यो गुनासो आइरहेको छ। यो चाहिँ ठ्याक्कै के रहेछ, म नि अचम्म लागिरहेछ मलाई।
कस्तो कस्तो अरे
जस्तो यही धनकुटे रोडको पनि कति आफ्नो जग्गा जुन रोडमा परेको छ नि, रोड बनिएको छ, त्यो लगत कट्टा भएको छैन भन्ने कुराहरू आइरहेको छ। यो चाहिँ
गर्नुपर्छ, अब
नगरपालिकाकै मातहतबाट हुन्छ होइन र?
गर्नुपर्छ त्यो। अब यस्तो भइदियो कि पहिला चाहिँ के भइदियो भने नि, अब यस्तो छ क्या, अब हामीलाई चाहिँ माथिको सरकारले कजाउनु खोज्छ, यहाँ समस्या छ क्या। अब हाम्रो चाहिँ नि पहिला 50 फिटमा 50 फिट के अरे मापदण्ड तोकेर त्यो अनुसार घर बनाएको, सम्पन्न पत्र पनि दिएको, तर पछि गएर 72 सालमा के ल्याइदियो भन्दाखेरि 205 फिटको है भनिदियो। अनि 205 फिटको भनिसकेपछि त सबै रोका भयो होइन, रोका भइसक्यो। अब रोका भइसके पनि उसले चाहिँ घर बनाएको त अनुमति पनि लिएको छ, इजाजत पनि लिएको छ, सम्पन्न पत्र पनि लिएको छ।
हो,
अनि त्यो मान्छेले त मेरो प्राइभेट प्रोपर्टी हो भनेर दाबी गरेपछि त उसले कर त तिर्नु पर्यो त, कि त उसले दाबी छोड्नु पर्यो। त्यो भएको हो क्या।
त्यो मेन समस्या चाहिँ त्यो
अब पहिला चाहिँ 50 को थियो, सुन्नु न, पहिला चाहिँ 50 को थियो, 50 को हुँदाखेरि 50 को बनाऊ भनेर इजाजत पनि नगरपालिकाले दिएको रहेछ।
भनेपछि घरवालाले नै। हजुर हजुर,
अनि बनाइसकेपछि सम्पन्न पत्र पनि दिएको रहेछ होइन।
6 लेन सडक हो, 6 फिट भनेपछि 6 लेन सडक।
अनि पछि गएर चाहिँ के भयो त भन्दाखेरि 72 सालमा, 72 साल अगाडिको कुरा क्या, नगरपालिका त 72 साल अगाडि पनि थियो नि त होइन।
हो।
त्यतिन्जेलसम्म चाहिँ सम्पन्न पत्र र तपाईँको चाहिँ सबै कुरा दिएर नक्सा पास गरेर सम्पन्न पत्र दियो। पछि गएर 72 सालमा यति फिटको चाहिँ हाइवे हो भनेर माथिबाट लादिदियो होइन। अनि त्यति लादिसकेपछि पनि अब त्यो घरवाला मान्छेले त मेरो प्रोपर्टी हो भन्ने उसको दाबी त छ नि त, त्यो दाबी किन, त्यो दाबी राख्नको लागि पनि उसले कर त तिर्छ फेरि होइन।
ए
अनि तिरेको कर फेरि लिँदिनँ भन्यो भने त नगरपालिका कसरी चलाउनु, बन्द गरेर हिँड्दा भइगयो त होइन, फाइनेन्सियली चल्दैन
भनेपछि यहाँ भनेपछि त्यो समस्या। यो एयरपोर्टको जग्गा चाहिँ के हुन्छ मेयर साहब?
हो।
अब
एयरपोर्टको जग्गाको बारेमा पनि त्यही हो, यो लफडा छ धरानमा, थुप्रै लफडा छ होइन।
धरानलाई यही विषयमै हेरिरहेछन् धेरैले, धरान भन्ने बित्तिकै एयरपोर्ट।
ओहो, एयरपोर्ट त हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो, तर यसपालि अब बजेटमा सम्बोधन भएन होइन। मन्त्रीजीसँग अस्ति कुरा पनि मैले गरेँ, अब के हो त हामीलाई भन्नु पर्यो ठोस भनेर हुन्छ।
र ठ्याक्कै यहीँ पनि फेरि विवाद आउला नि त, त्यो जग्गामा अहिले को बसेको छ, के छ, कसो।
त्यो त मुआब्जा दिन्छ नि सरकारले होइन। कुनै पनि ठुलो प्रोजेक्ट बनाउँदा मुआब्जा दिन्छ नि त। जस्तै अब यो कोशी के अरे तपाईँको करिडोर भनेर यो जुन एउटा हाई टेन्सन लाँदैछ त्यसमा मुआब्जा दिएको छैन र? होइन, छ। कति असहमत होला धेरै जस्तो त। अब कस्तो भने विकास गर्नका लागि त सरकारले त धेरै कुराहरू प्लान बनाउँछ नि त है। हामी नगरपालिकाले त कत्रो कत्रो प्लान बनाउँछौँ भने होइन, केन्द्र सरकारले त ठुल्ठुलो प्लान बनाउँछ, त्यो अनुसार उसको मुआब्जा कतिको दिने, कसरी एडजस्ट गर्ने, कहाँ के गर्ने भन्ने उसको त प्लानिङ भइहाल्छ नि।
अब हजुरको कार्यकालमै सम्भव कतिको देख्नुहुन्छ?
अब मैले त सबै कुरा गरौँ भनेको हो होइन, सबै मान्छे लोभी भइन्छ होइन। म चाहिँ स्वार्थी लोभी, मेरो व्यक्तिगत एचिभमेन्टको लागि नभएर विकासको एचिभमेन्टको लागि चाहिँ अत्यन्त धेरै लोभी मान्छे, विकासको चाहिँ भयङ्कर लोभी मान्छे। त्यसले गर्दाखेरि मेरै कार्यकालमा भए त कति राम्रो हुन्थ्यो भन्ने त सबैलाई लाग्छ होइन।
हो।
तपाईँ मेयर भइदिएको भए तपाईँलाई पनि लाग्थ्यो होइन। त्यो चिज छ।
अनि एकदम खुसीको स्ट्याटस पोस्ट गर्नुभएको थियो, गीत गाएरै भए पनि सप्तकोशीको प्रोजेक्ट पारियो भन्ने
त्यो यस्तो छ, गीत गाएरै भन्ने पनि भन्दा चाहिँ अब
होइन, एकदम खुसी भएर एउटा पोस्ट राख्नुभएको थियो जसमा चाहिँ कतै कोशीको प्रोजेक्ट परेछ कि क्या हो भनेर आम जनता चाहिँ एकदम
ओहो ओ त्यो चाहिँ अब मन्त्रीज्यू नै अब यहीँ बसेर भन्नुभएको छ होइन।
खुसी भएका छन्। ठ्याक्कै
अब
मन्त्रीजीले भन्नु मात्रै भएको कि केही ठोस निचोटै रहेछ?
होइन, उहाँ यस्तो छ, आम संसारमा पत्रकारहरूको माझमा उहाँले वचनबद्धता गरिसक्नु भएको छ र उहाँलाई मन्त्रालयमा छुट्याएको सिलिङ मध्ये उहाँले चाहिँ अब यसपालि कोशीको प्रोजेक्टको लागि पैसा छुटाउने भनेर चाहिँ उहाँले भनिसकेपछि मभन्दा ठुलो मान्छे होइन, मभन्दा सम्मानित मान्छेले गर्छु भनेपछि मैले गर्नुहुन्न होला भनेर क्वेसन गर्नुपर्ने, शङ्का गर्नुपर्ने ठाउँ रहँदै रहँदैन।
हजुर शङ्का पनि गर्न मिलेन।
म त 100% तपाईँको कन्फिडेन्स छु यो विषयमा चाहिँ। तर एयरपोर्टको विषयमा चाहिँ मन्त्रीज्यूसँग नै अस्ति कुरा भयो, म गरिरहन्छु माननीयज्यूहरूसँग यसो कुरा उठाउनु भएन भने स्टेटस लेखेर चाहिँ उठाइहाल्नुहुन्छ। त्यो मेरो स्टेटस चाहिँ ओभरअल थुप्रो काम गर्दछ त्यसले गर्दाखेरि उहाँसँग पनि कुराहरू हाम्रो भइरहन्छ। र हुँदाखेरि अब एयरपोर्ट यसपालि चाहिँ हामीले उ गर्न सकेको छैनौँ। म एकचोटि आउँछु भन्दै हुनुहुन्छ उहाँ, पर्सनली उहाँलाई म भिजिट गराउँछु र त्यत्रो ठुलो हामी के अरे पब्लिसिटी चाहिँ गर्दैनौँ होला उहाँको भिजिटको।
ए,
त्यस्तो छ, उहाँ निकट भविष्यमै आउने कुरा चाहिँ छ।
त्यसो भए अब एयरपोर्ट पनि लगभग लगभग बन्न सक्ने चान्सेस
त्यो उहाँहरूले चाहनुभयो भने, केन्द्र सरकारले चाह्यो भने बन्छ, बनिहाल्छ नि, त्यो कुन ठुलो कुरो हो।
बढ्दै गइरहेछ। भनेपछि धरानमा सप्तकोशीको पानी खान पाइने भयो।
त्यसको लागि चाहिँ एकदम होपफुल छु म, होइन, हामी छौँ र सबैलाई धैर्य गरेर पर्खौँ पनि भन्न चाहन्छु।
अब कोका टूको चाहिँ के भइरहेछ अहिले, यो पनि धेरैले चासो दिइराख्नु छ।
थुप्रो प्रोसेस प्रश्न गर्नुभयो तपाईँले।
हजुर, कोका वान त अब आगो लागिले नै बहुत तनाव दियो मेयर साहबलाई।
त्यो पनि हामी अब यसपालिदेखि हामी अन्डरग्राउन्ड पनि गर्छौँ, जति सक्दो अन्डरग्राउन्ड पनि गर्छौँ।
ए, त्यसो पुर्ने काम।
यो असार साउनदेखि हाम्रो सुरु हुन्छ काम, माटो ऊ हुन्छ नि त। अब यो
जस्तो अब बारिसको वर्षाको समय आयो, जुन मुहानमा चाहिँ पाइपहरू बगाउने सम्भावना पनि होला, के कसो छ अहिले?
त्यसको लागि हामीले त्यहाँनिर दुई तिनजना मान्छे नै राखेका छौँ, होइन।
हो,
त्यहाँ हाम्रो प्रहरी पनि छ अहिले, होइन, प्रहरी छ यहाँ, एकजना प्रहरी, एकजना तपाईँको चौकीदार अनि एकजना हेरालु, तिनजना मान्छे त्यही छ। अनि अन the way काम गर्ने 5-6 जना हाम्रो जहिले काम गरिरहेको हुन्छ राउन्ड the year, होइन, वर्षैभरि 5-6 जना मान्छे चाहिँ कहाँ कहाँ भत्किन्छ, कहाँ के हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरू कुदिराख्नुहुन्छ क्या, त्यो 43-44 किलोमिटर।
अहिले प्रोजेक्ट 2 चाहिँ जस्तो यहीँसम्म नै अर्कै पाइप बिछाएर ल्याउने कि मुहानमा चाहिँ ल्याएर तल ल्याएर जोड्न खोज्नु भएको?
हो, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
अनि मैले थोरै
हामी तपाईँको चाहिँ नि दुइटै पाइप ल्याउँछौँ।
दुइटै पाइप अहिले कहाँ कति चाहिँ आइसक्यो?
दुइटै पाइप। अहिले धेरै आएको छैन, 3-4 किलोमिटर मात्रै आउँदैछ भर्खर, अब 40 किलोमिटर बाँकी छ।
अहिले कस्तो छ मेयर साहब खानेपानी धरानको अवस्था? ठ्याक्कै
अहिले त ठिकै छ भन्ने सुनेको छु, छैन।
केही दिन अगाडि त अब निःशुल्क वितरण पनि गरिराख्नु भएको थियो।
ओ मैले अहिले भर्खर बिल देख्दै थिएँ, 9 लाख जतिको चाहिँ ट्याङ्करको भाडा आइरहेको छ।
ल,
त्यो केही होइन, ला होइन, त्यो पब्लिकको सेवाको लागि पब्लिकै पैसा हो, होइन, त्यो मेरो पैसा थोडा हो, होइन, पब्लिकले नै दिनुहुन्छ, उहाँहरूलाई नै सेवा सुविधा दिने।
अब हामी अन्तिममा छौँ होला, मेयर साहबलाई नै अलिकति हतार हतार भए जस्तो फिल भइरहेछ। अन्तिममा एउटा प्रश्न, यो चाहिँ अत्यन्तै अब चाहिँ उठेको प्रश्न हो।
ठिक छ।
यो जलाधार क्षेत्र चाहिँ यसै यसै गरेर झुलाइराख्छन्, एउटा चाहिँ यसको निचोड आउँदैन भन्ने पनि छ। तपाईँलाई के लाग्छ, यसको निचोड आउँदैन त?
खोइ झन्डै सङ्केत त्यस्तै देखिन्छ, होइन, आयो हुन्थ्यो भन्ने, आयो हुन्थ्यो भन्ने हो, होइन।
भनेपछि कि वार कि पार हुँदैन यो यत्तिकै
अब यसै गरिराख्नुहुन्छ उहाँहरूले। 2 वर्ष भयो म आउनुभन्दा 2-3 महिना पहिलादेखिको कुरा हो, होइन। त्यो पछिल्लोचोटि मुद्दा लागेर रोका भएको चाहिँ अहिलेसम्म केही छैन। सर्यो, सार्ने, हेर्न मिलेन, भ्याएन, होइन, पेशी सर्यो, पेशी हट्यो, हटाउनु लायो, हेर्न मिलेन, भ्याएन, यी कुरा नै सुनिरहेको छु मैले। र मेरो अनुरोध छ, होइन मेरो अनुरोध छ, सर्वोच्च अदालतले धराने जनताको पक्षमा, होइन, पानी खान चाहने उपभोक्ताको पक्षमा चाहिँ निर्णय तुरन्त गरिदिनुपर्छ।
भनेपछि यसरी नै अल्झाइराख्ने रहेछन्।
मेयर साहब, यो एडिबीको विषयमा चाहिँ के छ? तपाईँले अलिकति स्टेटसहरू लेखिराख्नु भएको थियो।
हो, मैले अघि पनि भनिसकेको हो।
हामी चाहिँ अलिक ढिलो आइपुग्यौँ, पानी परेर।
अघि पनि भनिसकेको हो। त्यसको लागि मैले कतिवटा वेलहरू खनियो, त्यसको चाहिँ नै स्ट्रक्चर एनालाइसिस र कस्ट दिनु भनेर मैले मागेको छु र यो आइतबार मलाई चाहिँ दिने भएको छन् साथीहरूले।
हजुर
त्यस पछाडि अरू अरू स्ट्रक्चरहरू पनि, पाइपलाइनहरू, होइन, कहाँ कत्रो साइज के, त्यो पाइपको गजहरू हामी नाप्छौँ र यो कुराहरूमा जान्छ।
हजुर,
र त्यसको अब खर्च भएको भनेर जुन भनिएको चाहिँ भएको हो कि होइन रहेछ भन्ने चाहिँ म आफैले, होइन, त्यो मागेर साथै विज्ञहरूलाई पनि मैले गुहार्नुपर्छ होला, लिएर चाहिँ हेर्ने हो।
भनेपछि अहिले त्यो पत्रहरू अनुसन्धान गरिराख्नु भएको छ?
भइराखेको छ, यो के अरे इन्भेस्टिगेसन सुरु भइसकेको छ।
ए,
र त्यसको म पिरियडिकल्ली होइन टाइम टु टाइम जानकारी दिँदै दिँदै जान्छु।
हस्, हजुरलाई धन्यवाद छ।
ल
अब अन्तिममा एउटा अहिले के के प्रोजेक्टहरू अगाडि बढिरहेछ, जस्तो नगरपालिकामा के के कामहरू भइरहेछ, आम धरानवासी अब धरानमै मात्रै त हुनुहुन्न, विदेशमा नि हुनुहुन्छ धेरै, उहाँहरूले एउटा बुझ्न पाउने मौका दिनुहुन्छ कि भनेर के के काम हुँदैछ धरानमा ठ्याक्कै?
अच्छा अच्छा, ठिक छ, ठिक छ। अब ठुल्ठुला कुराहरूमा अब तपाईँको हाइवेजको कुरा गर्नुपर्छ। मदन भण्डारी राजमार्ग बन्दै गरेको अवस्था छ।
हजुर,
तपाईँको त्यो
यो भनेको श्रीजङ्गा चोकबाट बाइपास हुने हो। हजुर
पुलदेखि पारी तपाईँको चाहिँ नि सर्दुक पुलदेखि पारीको बारेमा चाहिँ त्यो काम त्यहाँ अब हुँदैछ।
हजुर, भन्नाले त्यो पिच।
त्यो उता के अरे त्यो काम हुँदैछ।
हजुर,
र त्यसै गरी अब अर्को काम भनेको चाहिँ नि अब हाम्रो त्यो किचरिङ मिचरिङ त के के भइ नै रहन्छ होइन, ठुल्ठुलो कुराहरू गर्दाखेरि हाम्रो आविष्कार केन्द्र हामी बनाउँदैछौँ तल,
जस्तो फोहोरबाट फोहोर प्रशोधनको पनि कुराहरू आइरहेको थियो, यो कहाँ पुग्यो?
त्यो पनि हाम्रो उ गर्दैछौँ भन्दैछु मैले, त्यो हुँदैछ।
हजुर, आविष्कार।
बहुभाषिक पाठशाला हाम्रो बन्दैछ होइन। अब हामीले अघि बोलिसक्यौँ कोशीको पानी प्रोजेक्टको लागि पनि होइन तपाईँको चाहिँ ठेक्का लाग्ने कुरा भएको छ, सम्भवतः यो उसमा यो काम सुरु हुन्छ। यहाँ तल बोरिङ हामी थप्दैछौँ फेरि, तपाईँको चाहिँ के भन्छ अरे यता जङ्गलमा पनि खानेपानीको बोरिङ पनि थप्दैछौँ है। यी कुराहरू भइराखेको छ। र बहुवर्षीय तपाईँको चाहिँ नि योजनाका सडकका कुराहरू है पनि अहिले भइराखेको छ। जस्तै यो चाहिँ नि लाङ्गाली चोक भन्छ होइन, त्यतातिर भयो। तपाईँको चाहिँ नि यता तलतिर के भन्छ अरे यो यता के भन्छ भित्री बाटोहरू होइन हामीले चाहिँ बनाइराखेका छौँ।
भनौँ भित्री बाटोहरू पनि।
र चाहिँ तपाईँको त्यो त अब मसिनो मसिना कुराहरू भए। त्यसै अब बस पार्कको कुराहरू पनि हामीले चाहिँ नि अब कम्प्लिट भइसकेको अवस्था हो, त्यसलाई चाहिँ अब गर्नु छ। र यस्तै छ। अब मसिना कुराहरू त कति भइरहेछ। अब घोपा क्याम्पको कुरामा चाहिँ अब त्यो चाहिँ अब हाम्रो एडमिनिस्ट्रेसन होइन, हाम्रो नगरपालिकाभित्र छ।
घोपा क्याम्पको बारेमा त हजुर
त्यसो भएको कारणले गर्दाखेरि अब त्यहाँ हामी के अरे जनताको प्रतिनिधि भएको कारणले एउटा अभिभावकीय भूमिकामा हामी रहन्छौँ। तर त्यो भनेको चाहिँ एडमिनिस्ट्रेटिभ तपाईँको चाहिँ नै होइन क्षेत्र प्रशासनिक क्षेत्र पनि हाम्रो मातहत होइन र अब अरू म्यानेजमेन्टको विषय पनि हाम्रो मातहत नभएको कारणले गर्दाखेरि त्यो चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतै पर्छ। त्यहाँ हाम्रो निगरानी छ, सल्लाह सुझाव छ। त्यहाँ पनि त्यो एमसिएच बिल्डिङ, त्यो एन्कोलोजी के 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 थुप्रो भन्दो रहेछ होइन। त्यसमा चाहिँ नै अब काम हुने भनेर यसपालि बजेटहरू
धेरैको ठिक छ। धेरैको गुनासो चाहिँ के छ भने अस्ति मैले पनि भिडियो उठाएको थिएँ, एउटा एपेन्डिक्स भनेर अपरेसन गर्दाखेरि सबै त्यो होइन अवस्था कस्तो थियो, भुँडी नै पाकेको अवस्था, भुँडीबाटै चाहिँ दिसा पिसाब गइरहेको अवस्था थियो।
छुटिएको छ।
भन्नाले धेरैको चाहिँ आशंका, जिज्ञासा, गुनासो के छ भने घोपा क्याम्पमा चाहिँ नक्कली डाक्टरहरूले चाहिँ
सिकारुले गर्छन् होला सायद कति चाहिँ
यो चाहिँ आइरहेको छ। अब यो तपाईँहरूको मातहतमा पर्दैन भने त अब
होइन नि, यस्तो छ। त्यसको लागि हामी के अरे हकारने यस्तो गर्ने कुराहरू त हाम्रो तर्फबाट हुन्छ होइन। अब तर त्यो रिस्क के अरे इन्भेस्टिगेसनको कुराहरू आउँछ त्यसमा चाहिँ होइन।
हजुर,
डक्टरको केयरलेसनेस हो भने उसलाई कारवाहीहरू पनि गर्छ होइन।
यो गुनासो चाहिँ धेरै आइरहेछ।
त्यो पनि छ। अब यो टिचिङ अस्पताल भएको कारणले भन्नुको मतलब त्यहाँ स्टुडेन्ट्सलाई पनि हामीले होइन चाहिँ नि देख्छौँ, उहाँहरूको कारणले गर्दाखेरि पनि त्यो भइराखेको हुन्छ।
हो
तर त्यही त स्वास्थ्यको अब जस्तै मान्छेको शरीर त के अरे तपाईँको लेबोरेटरी त होइन नि त होइन, प्र्याक्टिस गर्ने कुरा त होइन। अब तपाईँको बिराम हुनुभयो, म सिकारो डक्टर परेँ, मैले प्र्याक्टिस गर्दिनँ, तपाईँको आन्द्राभुँडी काटेर होइन जोडेर प्र्याक्टिस गरेर त भएन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ तपाईँको छैन होला स्टुडेन्ट्स भए पनि अनसाइट सुपरभाइजर अथवा सिनियर डक्टर त सर्जन त हुनु पर्यो नि त्यहाँ
हो,
होइन। अनि सिनियर डक्टर चाहिँ छैन, सर्जन चाहिँ छैन, अनि स्टुडेन्ट्सले आफैले गर्यो भनेदेखि त त्यो त मान्य हुँदैन। त्यसले गर्दाखेरि त्यो खालको केयरलेसनेस भएको छ भने हामी तत्काल तपाईँको चाहिँ नै ध्यान आकर्षण गर्छौँ, कारवाहीमा लानुपर्छ भन्ने।
हस्,
त्यस्तो कुनै केस हो भने भन्नु न मलाई कहाँ के भएको हो भनेर।
हुन्छ, हस्, धन्यवाद।
हुन्छ, thank you.
जस्तो यो प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि कामकाजहरू धेरै प्रभावित भइरहेको छ भन्ने गुनासो पनि अहिले बढ्दै गएको छ।
हो, त्यो चेकमा साइन गर्ने मान्छे छैन, अरू कुरा सबै चलिरहेछ।
चेकमा साइन गर्ने मान्छे चाहिँ लेखा अधिकृत र प्रमुख प्रशासकीय अधिकृत दुईजनाको साइन चाहिन्छ। त्यसमा जनप्रतिनिधिले साइन गर्नु पाउँदैन क्या चेकमा चाहिँ। अरू निर्णय हामीले गर्न सक्छौँ होइन, र त्यो चेकमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृत दुईजनाको साइन चाहिन्छ कन्जोइन्टली।
यो कति समयसम्म
पठाउनु पर्ने। मैले हाम्रो मन्त्रीज्यूलाई पनि तपाईँको चाहिँ अघि भर्खर हो बिहान पनि दुईचोटि हामी बोलिसक्यौँ। अब उहाँ कता जानुभयो, हाम्रो आउँदै हुनुहुन्छ कि सचिवज्यू चाहिँ विदेश जानुभएको छ, अनि लागिरहेछ, अब गर्दैछु मैले।
अहिले फोन लाग्दैन
अघि म नम्बर पठाइदिन्छु पनि भन्दै हुनुहुन्थ्यो, तर अब देशकै अब विभागीय मन्त्रीहरू अब बिजी हुनुहुन्छ नि उहाँहरू। र आउनुपर्ने आज भोलिमा आउनुपर्ने हो, मैले बुझेको छु। तर अलिकति सकस छ यहाँ, त्यसले गर्दा होला।
सकस चाहिँ कस्तो सकस हुने खाना?
सकस त यस्तो छ, धरानमा काम गर्न सक्ने मान्छेले जहाँ पनि काम गर्न सक्छ। यो चाहिँ त्यस्तो भट्टी हो,
भनेपछि त्यस्तो गाह्रो छ अवस्था।
त्यस्तो भट्टी हो यो भन्छु। धरानमा काम गर्ने प्रमुख प्रशासकीय अधिकृतले जहाँ पनि काम गर्न सक्छ, यो त्यस्तो भट्टी हो क्या। किनभने हामी विभिन्न मान्यताका मान्छे छौँ। अब मेरो स्पिरिट फेरि एकदम फास्ट छ, म रिजल्ट ओरिएन्टेड मान्छे पर्छु होइन, एक्सन र रिजल्ट। एक्सन मात्रै भए त हुन्थ्यो पो त, without action without result is no action होइन।
न हजुर त मेयर साहब हुनुभन्दा अगाडि पनि धेरै राम्रो काम गर्नुभएको छ, मैले राम्रोसँग निहालिरहन्थेँ हजुर।
हो, त्यो भएको कारणले अब म ढिला सुस्ती, बेथिति, भ्रष्टाचार, अन्य अत्याचारको विरुद्धमा लडेर आएको मान्छे हो।
हो।
अब यहाँ बसिन्जेल पनि मैले त्यही कुरा गराउनु खोज्दाखेरि चाहिँ अलिकति त्यो अलिक धेरै ऊ छ क्या, प्रेसर धेरै हुन्छ कि।
भनेपछि ज्वरो फुटो,
हजुर
ज्वरो फुटाइदिनु भयो हजुरले।
होइन, त्यस्तो होइन, तर यहाँ के अरे त्यही हो, अलिक धेरै अनिच्छा गर्नु हुँदो रहेछ यहाँ आउन चाहिँ मान्छे त्यति। अब यहाँ फेरि अलिकति ऊ पनि हुँदैन होइन, अब फेरि एक पैसा तलमाथि भयो भने म फेरि के अरे पत्रकार सम्मेलन गरेर नङ्ग्याउँछु भनेको छु, अनि त्यसले गर्दाखेरि पनि अब त्यो हुन्छ नि
ए गाह्रो छ धरान।
समस्या छ नि त, गाह्रो छ काम गर्नु है त।
बाङ्गोटिङ्गो मान्छे बस्ने ठाउँ होइन धरान। अब हिजोको दिनमा थियो होला, अब छैन।
होइन होइन होइन, अब म त अब नङ्ग्याउँछु भन्नु सबैलाई होइन, मैले पनि नराम्रो गरेँ मलाई पनि नङ्ग्याओस्, नाङ्गिनु म तयार छु।
त्यो त हजुरले पहिलेदेखि भनिराख्नु भएको छ। जसले बिगाउँदैन ऊ डराउँदैन।
त्यस्तो छ है। बिल्कुलै बिल्कुल। ल है त, हस् हस्, thank you thank you.
हस्, धन्यवाद।